हाम्रो तल राख्ने भइहाल्यो नि त, हाम्रो के भन्छ, हाम्रो शाखा तल राख्ने भइहाल्यो नि त।
शाखा भन्दा नि जुनसुकै पर्दछ भने अब काम त लागिहाल्छ नि।
दङ्ग नपर्नुहोला। यहाँ न उनले आफ्नो कुनै प्रतिभालाई देखाउन खोजिरहेका छन्, न त कसैलाई मनोरञ्जन नै गराउन खोजिरहेका हुन्। यो उनको बाध्यता हो, यो उनको रहर होइन। हजुर, यो दृश्य हो युवा तथा खेलकुद मन्त्रालयको। यहाँ एकजना अपाङ्ग पूर्व खेलाडी आफ्नो समस्या सुल्झाउन मन्त्रीज्यूलाई भेट्न 3 तल्लामाथि रहेको मन्त्रीज्यूको कार्यकक्षमा जाँदै गरेको।
एकदमै गाह्रो।
गाह्रो है यस्तो त।
कति तल्ला? 4 तला होइन? 4 तला माथि।
तेस्रो तला।
एकदमै गाह्रो।
त्यसो त उनले भुइँतल्लामै रहेर मन्त्रीज्यूलाई भेट्न भने नचाहेका पक्कै होइनन्। करिब 2 घण्टा जति भुइँतल्लामा मन्त्रीज्यूलाई भेट्न खोज्दा र बारम्बार मन्त्रीज्यूलाई तल बोलाइदिन आग्रह गर्दा समेत मन्त्रीज्यू सघन बैठकमा हुनुभएको खबर आएपछि ज्यानै माया मारेर भए पनि मन्त्रीज्यू समक्ष आफ्नो समस्या राख्न 3 तल्लामाथि भर्याङ चढेरै जाने उनले निर्णय गरेका हुन्।
के कामको लागि आउनुभयो तपाईँ? के कामको लागि आउनुभएको?
मन्त्रीज्यूलाई भेट्न आएँ।
मान्छेहरू भेट्न आउनुभएको?
यो खेल हुन्छ नि त यस्तो, उसको पनि केही
हजुर। अब यो के अरे यो सरकारी भवनमा यस्तो भर्याङ चढेर आउनु तपाईँहरूलाई कस्तो कतिको गाह्रो छ?
धेरै गाह्रो छ। यस्तो हुन्छ, हामीले अघि नै भनेको मन्त्रीज्यू तल बोलाइदिनुहोस्, हामीलाई गाह्रो हुन्छ, हाम्रो समूह पनि छ तल होइन।
हजुर।
भन्दाखेरि उहाँहरू अब केजीले अलिकति नमाने जस्तो गर्नुभयो, त्यही कारण हामी आयो, हामी जसरी पनि भेट्नुपर्छ। किन भन्दा हाम्रो अलिकति हामीलाई विभेद छ कि अपाङ्गता भएका खेलाडीहरूलाई चाहिँ सम्मान छैन होइन। सम्मान खेलाडी चाहिँ हिजो नेपाल सरकारले के भन्यो भने ओलम्पियन तथा अन्तर्राष्ट्रिय खेल खेलेका खेलाडीहरूलाई चाहिँ जनही भनेर जुन रकम छुट्याउनु भयो त्यो चाहिँ अपाङ्गता भएका खेलाडीहरूलाई छुट्याउनु भएन कि होइन।
हजुर।
किन भन्दा अपाङ्गता भएका खेलाडीहरूले पनि त्यही झन्डा फरफराएर आएको, अपाङ्गता भएका व्यक्तिले पनि त्यही भनौँ त्यही रगत पसिना बगाएर खेल खेलेका हुन् होइन।
हजुर।
तर हामीलाई चाहिँ अलिकति विभेद भयो भन्ने हिसाबले हामी मन्त्रीजीसँग भेटेर यो कुरा गरौँ भनेर हामी चाहिँ तेस्रो तला छ हुज्यानमा साथीहरूको सहयोग मागेर आउँदैछौँ।
तपाईँको नाम परिचय भन्नु पर्दैन।
मेरो ऋषि ढकाल, मेरो घर चाहिँ
मेरो विक्रम बहादुर राणा।
हजुर, अनि पूर्व तपाईँ पूर्व खेलाडी?
हजुर, हामी बास्केटबल खेलाडीहरू।
बास्केटबल खेलाडी है।
हजुर, विक्रम राणा हुन्छ, उहाँ चाहिँ ओलम्पियन हो।
म विक्रम बहादुर राणा,
हजुर।
उहाँ चाहिँ दृष्टिविहीन हो।
Totally blind.
हजुर।
मेरो भन्नाले एथलेटिक खेलको T11 क्याटेगोरीबाट 100 200 मिटर लन्डन पारालिम्पिकमा र रियो जेनेरियो 2016को ब्राजिल ओलम्पिकमा पार्टिसिपेट गरेर म मेरो चाहिँ सदस्य
हजुर। यो तपाईँ यो सरकारी भवनहरू चाहिँ यो अपाङ्ग मैत्री हुनुपर्छ भन्ने तपाईँको यो नियम पनि छ त्यसो भने छ।
यो अहिलेदेखि होइन, पहिलादेखि नै हो।
हजुर।
अब अहिलेसम्म खै सुन्छन्, बिर्सिन्छन्, सिद्धो। लिखित कागज केही छ भने ए भन्छन्, अब कहाँ राख्छन् राख्छन्। निर्माण गर्ने बेला यस्तो गरिदिए त अहिले यहाँ अब मान्छेले डोर्याएर आउनुपर्ने स्थिति पनि थिएन, त्यसरी यो चनाकुटी झैँ बनाएर आउने स्थिति नै हुने थिएन नि।
तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ, कतिको अप्ठ्यारो छ तपाईँको यसरी माथि तिन तिन तलासम्म तपाईँ यसरी आउनु पर्दाखेरि?
अप्ठ्यारो त अब किन नहुनु, खुट्किलाको त्यो जति खुट्किला त्यतिमा गर्ने कुरो भएन। अब ऊ के अरे लिफ्ट भइदियो आयो, सुरु आइन्थ्यो, स्वात्त गइन्थ्यो। त्यही त अपाङ्ग मैत्री भन्ने कुरो त त्यतिकै भनेको छैन होला। अपाङ्गलाई युज हुने भएको हुनाले अपाङ्गले चाहिँ नि सजिलो किसिमले हिँड्न भनेर पो गरे। त्यसै आइरहेको थिएँ तल, त्यहाँ रहेछ गमला, गमलामा ड्याम्म ठोकियो खुट्टा। म त यो घाँस खेरेको भने।
लगभग 20 मिनटको पर्खाइपछि मन्त्रीज्यूको बैठक सकिएपछि बल्ल उनको भेट्ने पालो आयो।
बिचरा मन्त्रीज्यू आफै झस्कनु भयो, तपाईँ कसरी आउनुभएको भनेको भए त म आफै तल आउँथेँ नि। उनलाई यसको पत्तै रहेनछ। अबदेखि भेट्न आउँदा आफू तलै आउने र उनको समस्या समाधान गरिदिने बाचा मन्त्रीज्यूले गर्नुभयो। उनी खुसी र केही दङ्ग पनि भए, तर उनको अनुहारमा अब फेरि कसरी तल झर्ने भन्ने चिन्ता भने प्रष्ट देखिन्थ्यो।
भन्दा नि हुन्छ।
उनी जस्तै अन्य केही व्यक्ति भने तल मन्त्रीज्यूलाई कुरिरहेको देखिन्थे।
उहाँले मलाई तल बेला म तलै आइहाल्थेँ भन्नु नि, उहाँ सरलाई कुरा राखिदिनु हो, कसरी व्यवस्था गर्नु पऱ्यो, यस्तो यस्तो भएन व्यवस्था भन्ने कुरो भयो। त्यसपछि आउन उहाँ बोलाउनु भने आउनु।
अर्कोतर्फ कार्यालय प्रमुख व्यक्ति माथिल्लो तल्लामा बस्ने परिपाटी नै छ, जसले गर्दा वृद्ध वृद्धा, बिरामी, अपाङ्ग र सर्वसाधारणलाई आफ्नो अत्यावश्यक सेवा लिन कठिनाई परेको देखिन्छ। तसर्थ सबै कार्यालय र निकायमा कार्यालय प्रमुख सजिलो स्थानमा बसिदिने परिपाटी नै मिलाउने पो हो कि, अन्यथा कुनै दिन त्यस्तो समाचार बन्न नपरोस्, तर कुनै अपाङ्ग व्यक्ति यसरी नै भर्याङ चढ्दा चढ्दै खसेर उनले ज्यानै गुमाउन पर्यो भने त्यसको दोषी को र त्यसको जिम्मेवारी कसले लिने, र के त्यसपछि मात्रै सरकारी भवन र संरचना अपाङ्ग मैत्री बनाउनतिर तत्पर हुने हो त? के हाम्रो लागि कुनै घटना नै घट्नुपर्ने बाध्यता आउनुपर्ने हो? यसतर्फ सबैले ध्यान दिन जरुरी छ।